बेलुका अन्तुको 360मा मजाले खाएर अनि आफ्नै तरिकाले रमाइलो गर्दै नाचिसकेपछि आज चाहिँ डे 4, बिहानै उठेर फ्रेस भइसकेपछि आफ्नै तालमा गीत सुन्दै एक गिलास लेमन वाटर पिए अनि 360लाई बाई बाई भन्दै एक लट पोखरी वरिपरि घुम्दै फोटो खिची। यहाँ चाहिँ नयाँ के खुल्न लागेको रहेछ, त्यही भएर धमाधम काम हुँदै थियो। खेर यो कुरालाई यहीँ छोडेर अन्तुलाई बाई बाई भन्दै हामी चाहिँ लाग्यौँ फिक्कलतिर। फिक्कल पुग्दा चाहिँ ओभर नै भोक पनि लागिसकेको थियो। फिक्कलमा चाहिँ हामीले एउटा ठाउँमा खाना खायौँ, त्यहाँ चाहिँ यस्तो बवाल थियो नि, त्यसको चाहिँ म छुट्टै भिडियो नै बनाउने छु। अहिलेको लागि चाहिँ खानासाना खाइसकेर हामी कन्यामतिर लाग्यौँ। एज अलवेज कन्याम चाहिँ फरेभर नै अति नै ब्युटिफुल। तर मैले कन्याम जाँदा घाम नदेखेको चाहिँ एक युग नै भएछ। कन्याममा पनि हामीले अति नै मिठो इस्कुसको मोमो र चिया खाएको थियौँ, त्यो पनि म फाल्टै भिडियो बनाउने छु। अहिलेको लागि चाहिँ हामी कन्याम छोडेर ओह्रालो झरौँ। जति ओह्रालो झऱ्यो उति नै हुस्से हराउँदै थियो। अनि एज अलवेज हामीले जोर कलासमा चाहिँ कफी ब्रेक लियौँ, किनकि यहाँको कफी मलाई अति नै मिठो लाग्छ। अनि अर्को रिजन चाहिँ धेरै खाएको कारणले गर्दा केटाहरू पालै पालो टोइलेट जाँदै आउँदै गर्दै थियो, इन्क्लुडिङ मी। म चाहिँ आउने साथ सुरुमै गएको थिएँ, त्यही भएर म चाहिँ फोन हेर्दै अब भिडियो एडिट गर्दा चाहिँ मेरो वाट लाग्ने भयो भन्दै मोबाइल हेर्दै थिएँ। अनि जे हुन्छ हुन्छ भनेर कफी खाइसकेपछि हामी झापातिर लाग्यौँ। पानी चाहिँ पर्ला पर्ला जस्तो गर्दै थियो। अनि झापाली भइसकेपछि घरको वरिपरि स्पेस छ भने अनि सुपारीको बोट छैन भने चाहिँ झापाली नै होइन भन्दा पनि हुन्छ। जोक अपार्ट, बाइकको स्टार्ट बन्द गरेर ओह्रालोमा झर्नुको पनि छुट्टै मजा छ। अनि बुधबारेको भाइरल रुख हेर्दै हामी चाहिँ ओह्रालो झर्यौँ। ओह्रालो मात्र के झरिसकेको, रोशन जिग्रीको बाइक त स्टार्टै भएन। त्यहीँ छेउको ग्यारेजमा बनाइसकेपछि चाहिँ हामी बिर्तामोडतिर लाग्यौँ। जे होस्, सिक्री हराएको दाइ चाहिँ झापामा एकदमै पपुलर हुनुहुँदो रहेछ। यत्तिकैमा हामी पुग्यौँ बिर्तामोड। अनि बाटोको छेउको रुखमा फुलेको फुलहरू हेर्दै केही समयपछि हामी चाहिँ पुग्यौँ माइधार। बाइकमै बस्दै भए पनि ढोगेर डाइभर्जन हेर्दै अनि बिग्रेको बाटोमा उफ्रिँदै अनि रिसाउँदै रिसाउँदै फाइनली हामी चाहिँ आइपुग्यौँ दमक। यसैसँग दमक टु ताप्लेजुङ सिरिज पनि यहीँ समाप्त भयो। यो सिरिजलाई यति धेरै माया देखाइदिनु भएकोमा धेरै धेरै धन्यवाद। अब फेरि यहीँकै लोकल कन्टेन्टहरू लिएर आउनेछु। आजलाई यति नै। See you tomorrow.